नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सर्वाधिक चासोको विषयमा रहेको नेपाल प्रिमियर लिग आजबाट सुरु भएको छ र सुरुवात भएसँगै पहिलो खेल पनि सम्पन्न भएको छ। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएल को पहिलो खेल आज भएको थियो। यसै सम्बन्धी अपडेट तपाईहरुलाई हामी दिन गइरहेका छौँ र जनकपुर बोल्ट्सले जितका साथ प्रतियोगिताको सुरु गरेको छ। यसै सम्बन्धी अपडेट तपाईहरुलाई यस च्यानलमा दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएल को पहिलो खेलमा लाहिरु मिलान्थाको अर्धशतकको सहयोगमा जनकपुर बोल्ट्सले जितका साथ प्रतियोगिताको सुरुवात गरेको छ। शनिबारबाट सुरु प्रतियोगिताको पहिलो खेलमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले 15.3 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि लाहिरु मिलान्थाले सर्वाधिक 75 रन बनाए। उनले 53 बलमा 9 चौका र 3 छक्का प्रहार गरेका थिए। जनकपुरका लागि तेस्रो नम्बरमा ब्याटिङमा आएका मिलान्थाले 39 बलमा आफ्नो अर्धशतक पूरा गरेका हुन्। तेस्रो विकेटका लागि हर्ष ठाकरसँग मिलेर 116 रनको not out साझेदारी गरेका थिए। ठाकरले 33 बलमा 2 चौकाको सहयोगमा 29 रन बनाए। त्यसअघि जनकपुरले पहिलो ओभरमा नै ओपनर आसिफ शेखलाई पहिलो विकेटका रूपमा गुमाएकोमा अर्का ओपनर तथा कप्तान अनिल शाहलाई दोस्रो ओभरमा गुमायो। दोस्रो ओभरको अन्तिम बलमा अनिल 4 बलमा 5 रन जोड्दै प्रत्युष जीसीको बलमा बोल्ड आउट भएका थिए। पहिलो ओभरको चौथो बलमा अर्का ओपनर आसिफ 3 बलमा रनको खाता नै नखोली आउट भएका थिए। आसिफलाई विराटनगरका क्रिस सोलले पहिलो ओभरको चौथो बलमा बोल्ड आउट गराएका हुन्। विराटनगरका लागि क्रिस सोल र प्रत्युष जीसीले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले निर्धारित 19 ओभरमा 127 रनमा समेटिएको थियो। विराटनगरका ओपनर गप्टिलले एनपीएलको इतिहासमा नै पहिलो अर्धशतक 36 बलमा पूरा गरेका थिए। गप्टिलले 43 बलमा 7 चौका र 1 छक्काको सहयोगमा 55 रन बनाएका थिए। गप्टिल जनकपुरका अन्तर्राष्ट्रिय खेलाडी हर्ष ठाकरको बलमा अनिल शाहबाट समातिएका थिए। अकिब इलियासले 18 बलमा 15 रन जोडे। एक समय 76मा 2 विकेट गुमाएर बलियो स्थितिमा रहेको विराटनगरले रन जोड्दा बाँकी 8 विकेट गुमाएको थियो। विराटनगरका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जनकपुरका लागि ललित नारायण राजवंशीले एनपीएलको आफ्नो पहिलो खेलमा 3 विकेट लिए। किशोर महतो र हर्ष ठाकरले समान 2 विकेट लिए। बेन माइक र मोहम्मद होसिनले समान 1 विकेट लिए। लिगमा आइतबार कुनै खेल हुने छैन। उपनिर्वाचनका कारण आइतबार खेल नहुने भएको हो। सोमबारबाट भने लिगमा 2 खेल हुनेछन्। सोमबारको पहिलो खेलमा काठमाडौँ गोर्खाज र चितवन राइनोज तथा दोस्रो खेलमा जनकपुर बोल्ट्स र कर्णाली याक्सबीच प्रतिस्पर्धा हुनेछ।